मासुको झोलमा चुपाएर खानुपर्छ, मिठो हुन्छ।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead.
नमस्ते, hi, welcome back to my channel. आज हाम्रो भोटो जात्रा भएको भएर आज हामीसँग बारा बनाएको छ। आज हामी यही बारा खान गइरहेको छौँ। आज हामीसँग यो मसुर दालको बारा, अनि त्यसपछि यो मुग दालको बारा छ। अनि मुगको दालको बारामा चाहिँ नि हामीले अन्डावाला बारा पनि बनाएको छ। आज हामी भातसँग चिकनको मासु, चना अनि बारा खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. मासु। पुरा मिठो छ मासु त। धेरै जसो यो बारा मासुको झोलमा चुपाएर खानुपर्छ, मिठो हुन्छ। यदि तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज मुगी दालको यो पनि झोल सुकिसक्यो, यसमा पुरै भात खाइसक्यो हो। हल्का ग्रिन ग्रिन कलर हुन्छ, हल्का ग्रिन ग्रिन कलर जस्तो देखिन्छ। आज वो भन्ने कि अब बारा भातसँग मिक्स गरेर खानु।
ओहो, मासु नखाइकन मासुलाई किचपुत गरेर। गोलो गर्दा लास्टै सुक्खा सुक्खा हुन्छ, त्यही भएर यो मासुको झोलमा डुबाएर खानु पनि सुक्खा भएर घाँटीमा अड्केको जस्तो भइरहेछ। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा सब्सक्राइब बढेको छैन, 1 पनि भइसक्यो, सब्सक्राइब त्यहीँको त्यहीँ अड्किरहेछ। हल्का सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। अर्को पालि यस्तै भिडियो ल्याउने छु। त्यतिखेरसम्म बाई बाई।